नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजान बनेको संगठित गिरोहमा संलग्नहरू हाई प्रोफाइलका भिआइपी व्यक्तिहरू एकपछि अर्को गरी धमाधम पक्राउ पर्न थालेका छन्। यस प्रकरणमा बहालवाला सचिवदेखि पूर्व गृहमन्त्री र मन्त्रीका सल्लाहकार सहित 12 जना पक्राउ परिसकेका छन् भने केही विरुद्ध पक्राउ पुर्जी जारी छ। नक्कली भुटानी शरणार्थी प्रकरणले अहिले नेपालको पछिल्लो राजनीतिक नेतृत्व तहका व्यक्ति समेत मुछिएपछि मुलुकको राजनीति तरङ्गित बनेको छ। यो प्रकरणमा मुछिएका व्यक्तिहरूलाई संरक्षण गर्न भने उच्च राजनीतिक नेतृत्व पनि माछा मार्न जाल हाने जसरी लागि परेका छन्। यस्तै सोही प्रकरणमा नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ पर्नु भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका खाँडलाई बुधबार निवासबाटै पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक दानबहादुर कार्कीले जानकारी दिनुभएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा यसअघि नै 10 जना व्यक्तिहरू पक्राउ परिसकेका छन्। बुधबार मात्रै पूर्व गृहमन्त्री बालकृष्ण खाँड र निजका स्वकीय सचिव नरेन्द्र केसी पनि पक्राउ परेका छन्। यससँगै नक्कली भुटानी शरणार्थी प्रकरणमा हालसम्म 12 जना पक्राउ परिसकेका छन्। हिरासतमा रहेका नेपाल सरकारका सचिव टेकनारायण पाण्डेले पूर्व गृहमन्त्री बालकृष्ण खाँडको समेत नाम लिएका थिए। शरणार्थी नै नभएका नक्कली व्यक्तिहरूलाई शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै यो योजनाको सुरुवात केशव दुलालले गरेका हुन्। मोरङ स्थायी घर भई ललितपुरमा बस्ने केशव दुलाललाई शरणार्थीको प्रमाणीकरण र तेस्रो मुलुकमा पठाउने पद्धतिबारे जानकारी थियो, किनभने उनी 2066 जेठदेखि 2067 माघ 23 गतेसम्म सुजाता कोइराला परराष्ट्र मन्त्री बन्दा उनको स्वकीय सचिव भई काम गरिसकेका थिए। त्यति बेला नै केशवलाई शरणार्थीको प्रमाणीकरण कसरी हुन्छ भन्ने विषयमा राम्ररी जानकारी थियो। भुटानी शरणार्थीको नयाँ लिस्टमा नक्कली शरणार्थीलाई पनि समावेश गराई अमेरिका पठाउन सकिने र त्यसमार्फत मोटो रकम हात पार्ने योजना बनेपछि त्यसका लागि सहजीकरण गर्नुपर्ने थियो। गृह मन्त्रालयको सहयोग बिना त्यो सम्भव नभएकाले गृहमन्त्री, गृह सचिव लगायतका पदाधिकारीलाई हातमा लिनुपर्ने बाध्यता थियो। सोसँगै राजनीतिक नेतृत्व प्रयोग गरी नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने धन्दाको सुरुवात भयो। यता खाँड पक्राउ परेपछि नेपाली काङ्ग्रेसलाई ठूलो भूकम्प गएको छ। भूकम्पले कति क्षति पुग्ने हो त्यो भने हेर्न बाँकी नै छ। यस प्रकरणमा पार्टीका सचिव तथा सांसद टोपबहादुर रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ भने पार्टी उपाध्यक्ष रामबहादुर थापाको संलग्नताबारे पनि अनुसन्धान भइरहेको छ। यसअघि पक्राउ परेका ललितपुरका सानु भण्डारीको डायरीमा अर्घखाँचीबाट निर्वाचित सांसद रायमाझी र उहाँका छोरा सन्दीप रायमाझीले 60 लाख रुपैयाँ लिएको पनि खुलस्त भएको छ। पार्टी सचिवलाई बचाउन ओलीले यति बेला बुढो हड्डीलाई पनि कलिलो बनाउने काम गरिरहेका छन्, तर त्यति सजिलो भने यो काम छैन। साना दलका नेताहरूले पक्लास भनेर हेरिरहेका छन्। सांसदहरूले पनि प्रत्येक दिनको प्रतिनिधि सभाको बैठकमा यही विषय उठाइरहेका छन्। अझ रायमाझी पहिलो स्थानमा छन्। प्रमुखदेखि ठूला दलका नेताहरू रायमाझीको बचाउ किन गरिरहेका छन्? भैरहवामा पक्राउ गर्न जाने प्रहरीलाई आइजिपी बसन्त कुँवर किन फिर्ता बोलाए? के आइजिपीको खल्तीमा मोटो रकम आउनेवाला थियो? यो शङ्काको विषय हो। नत्र पक्राउ पुर्जी जारी भएको व्यक्तिलाई पक्राउ गर्न जाँदा किन फिर्ता बोलाइयो? के प्रहरीले फरार टोपबहादुर रायमाझीलाई पक्राउ गर्न सक्लान् त? आइजिपी बसन्त कुँवरलाई फरार रायमाझी बीच पक्राउ नगर्नु भनी टेलिफोन वार्ता भयो। के के कुरा भयो? यदि यो विषयमा आइजिपीलाई समेत छानबिन गर्न जरुरी छ। होइन भने पक्राउ गर्न गएको प्रहरीलाई किन फिर्ता बोलाइयो? कतै बाघ कराउनु र बाख्रा हराउनु जस्तै भएको त होइन?